नमस्कार पनि गर्ने है।
ल हातमा देऊ, हातमा, ल हातमा, हातमा। ल देऊ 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 ए देऊ देऊ। बिस्तारै बिस्तारै। ल तिमीहरू पनि ला देऊ न, तिमीहरू छैन। ए ल। होइन।
पूर्व सङ्घीय सहरी विकास मन्त्री तथा डोल्पा जिल्लाको प्रतिनिधित्व गर्नुहुने सङ्घीय सांसद माननीय धनबहादुर बुढाको स्वागतका साथ आगमन भइसकेको छ। अबको केही क्षणमै औपचारिक कार्यक्रम सुरु हुने भएको कारणले गर्दा सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्णमा यो स्टेजको अगाडि उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हेलो हेलो, उपस्थित सम्पूर्ण महानुभावहरू, तपाईँहरू धैर्यधारण गरेर हो अध्यक्ष तथा त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री ललित प्रसाद गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताली।
अध्यक्षज्यूको अनुमति अनुसार मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद। प्रमुख अतिथि सङ्घीय पूर्व सहरी विकास तथा डोल्पा जिल्लाको प्रतिनिधित्व गर्नुहुने सङ्घीय सांसद, सम्पूर्ण महिला तथा सज्जनबिनहरू, तपाईँहरू धैर्य धारण गरेर बस्दिनुहोला। हामीले डोल्पा जिल्लाबाट पहिलो पटक सङ्घीय मन्त्री छोटो समयमा भए पनि प्राप्त गरेका थियौँ। उहाँ यहाँ पाल्नु भएको छ। उहाँले क्षेत्रको लागि नेपाल अधिराज्यभरि नभएर नेपाल अधिराज्यभरि नै डोल्पा जिल्ला अझ विशेष गरेर आफ्नो गृह जिल्लामा प्रशस्त बजेटहरू विनियोजन गरेर जनताको हरेक असहजतालाई सहजता बनाउने जमर्को गर्नुभएको छ।
ताली बजाऊ, ताली ताली।
त्यसको लागि तपाईँ हामी कहीँ कतै नगरेर एकदमै धैर्य धारण गरेर बस्दिनु म हार्दिक अनुरोध गर्दछु।
तथा यस विद्यालयका माध्यमिक तहका शिक्षक धर्मलाल बुढा सरलाई र आजको यस स्वागत तथा सम्मान कार्यक्रमका सभाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, भूतपूर्व सङ्घीय सहरी विकास मन्त्री तथा डोल्पा जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने सङ्घीय संसद प्रतिनिधि सभाका सांसद भनेको डोल्पा जिल्लाको एउटा शैक्षिक हब नै हो। डोल्पा जिल्लाको इतिहासमा सबैभन्दा बढी विद्यार्थी भएको विद्यालयको रूपमा चिनिन्छ। सदरमुकाम एयरपोर्टका विद्यालयहरूभन्दा पनि हाम्रो विद्यालयमा।
विद्यालयको तर्फबाट र म व्यक्तिगत तर्फबाट, सिङ्गो विद्यालय टिमको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। अत्यन्त कठिनाइ महसुस भएको छ। त्यसले गर्दा जुन खालको शिक्षा नीति छ, त्यो शिक्षा नीतिमा हामी अगाडि बढ्नुपर्दा हरेक खालका समस्याहरू, कठिनाइहरू हाम्रो विद्यालयले भोगिरहेको छ। एउटा अवसर प्राप्त गर्नुपर्थ्यो, त्यो विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गर्न सकिरहेका छैनन्, जसले गर्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरू अप्ठ्यारो तरिकाले बस्ने, त्यही तरिकाले चाहिँ अहिले नै अध्यापन पुरा गर्न नसकी विविध कठिनाइहरू उनीहरूले झेलिरहेका छन्। हामीले जुन खालको भोइस पुग्नु पर्थ्यो त्यो सम्बन्धित निकायमा पुग्न सकेन। यस्तै त हो, चलिहाल्छ भन्ने खालको सोचाइ भएरै पनि होला र विकास मन्त्रीज्यूसँग पुग्यो र त्यसले गर्दा एउटा पाटो सफल भएको छ। यसको निमित्त म सिङ्गो विद्यालय टिमको तर्फबाट उहाँलाई धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
डाक्टर साहब।
नमस्कार।
म साँच्चै थाकेकी छु। सायद जीवनमा केही अर्थ नदेखेर होला।
मसित तिमीलाई सहयोग, के अरे, मसित तिमीलाई के अरे सहयोग गर्ने, सहयोग र तिम्रो समस्या सुन्ने म छु त यता। अनि आजकल तिमीलाई के भइरहेछ? तिमीले
कसैसँग बोल्ने मनै लाउँदैन। किन होला डाक्टर साहब?
तिमीले यस्तो महसुस गर्नु स्वाभाविक हो नानी। धेरै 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 मानिसले यस्तो समस्या झेल्ने गर्छन्। के तिमीलाई थाहा छ? तिमी एक्लै छैनौ। हामीलाई यसको समस्याको समाधान गर्ने उपायहरू छन्।
के उपाय छन् डाक्टर साहब?
पहिलो कुरा त तिमीले आफ्ना विचार र अभिव्यक्तिलाई, के अरे, अभिव्यक्ति अनि तिमीले लेख्न सक्छौ, गाउन सक्छौ, गीत गाउन, के अरे, नाच्न सक्छौ वा कसैसँग कुरा गर्न सक्छौ। यसले तिमीलाई चाहिँ हलुका महसुस गराउँछ र खाली समयमा तिमीले ज्ञानवर्धक कुराहरू र के अरे, साहित्यिक पुस्तकहरू पढेर आफ्नो समस्याको आत्मनिर्भर बन्न सक्छौ।
म लेख्न सक्छु डाक्टर साहब। साहित्यमा आफ्ना भावनाहरू डायरीमा पनि लेख्न सक्छु।
त्यस्तो विचार राम्रो हो। तिमीले के दिनचर्यामा सासाना परिवर्तन गर्न सक्छौ, जस्तै बिहान हिँडडुल गर्न वा ध्यान वा योग गर्न सक्छौ। त्यसले तिमीलाई मानसिक रूपमा स्वस्थ राख्न मद्दत गर्दछ।
जनप्रभा माविलाई पनि अछुतो नराखी 2 करोडभन्दा बढीको भौतिक निर्माणसँग सम्बन्धित बजेट विनियोजन गर्नुभएका हार्दिक अनुरोध गर्दछु। साथै सभा अध्यक्ष तथा यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ललित प्रसाद गिरीज्यूलाई यो प्रशंसा पत्र प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दोसल्लाबाट अभिनन्दन गरिदिनु हुन निवर्तमान प्र प्रसाद शर्मा गौतम र प्र तेजबहादुर गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्र वितरण गरिदिन सबै उपस्थित महानुभावहरू ताली बजाइदिनु होला र यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन विदेश अध्यक्ष ललित प्रसाद गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई धन्यवाद।
अध्यक्षज्यू, यस मञ्चमा आसीन धामीज्यूहरू, अध्यापकज्यू, यस त्रिपुरा सुन्दर नगरपालिका 9, 10, 11 का वडा अध्यक्ष, वडा सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, यस विद्यालयका गुरुबा गुरुआमाहरू, यस त्रिपुरा सुन्दर नगरपालिका वार्ड नम्बर 9, 10, 11बाट आउनुभएका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा निकायका मित्रहरू, कलाकार भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जन बहिनीहरू, सर्वप्रथम यस गरिमामय कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो। यस पवित्र स्थानमा लिकु, चो, दापु, मो लगायत थुप्रै गाउँका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई भेटघाट गर्ने अवसर दिनुभयो। उहाँहरूबाट आशीर्वाद थाम्ने मौका दिनुभयो। मलाई अभिनन्दन गर्नुभयो र मेरा दुई चार शब्द राख्ने मौका दिनुभयो। यसको निम्ति आयोजक समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले यो पवित्र स्थानमा यो मञ्चबाट बोल्दै गर्दा मलाई यहाँसम्म पुर्याउनु हुने, यहाँसम्म ठुलो सहयोग गर्नुहुने मेरा राजनीतिक अभिभावक, राजनीतिक गुरु, पूर्व मन्त्री, उहाँ अहिले स्वर्गीय हुनुहुन्छ, मोतीप्रसाद पहाडी, हामीले बच्चा हुने बेला सुन्ने गरेका थियौँ। डोल्पा जिल्लाको हस्ती बाघ भनेर पनि हामीले चिन्ने गरेका थियौँ। म यस मञ्चबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु र भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू भनेको देशको चम्किलो तारा हो, यो देशको कर्णधार हो, यो देशको गहना पनि हो। तपाईँहरूबाट हामी डोल्पाली जनताहरूले ठुलो अपेक्षा राखेका छौँ। तपाईँहरूको भविष्य उज्जवल छ। तपाईँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। यो श्री जनप्रभावी माध्यमिक विद्यालयबाट तपाईँहरू विद्यार्थी यही स्कुलमा हुर्केको, यही स्कुलमा पढेको पूर्व मन्त्री सत्य पहाडी पनि यही स्कुलबाट अध्ययन गरेर जानुभएको हो। उहाँ अहिले यो देशकै महिला नेत्री हुन पनि सफल हुनुभएको छ।
म यस मञ्चबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू हाम्रो पूर्ववक्ता मित्र यस श्री जनप्रभावी माध्यमिक विद्यालयको प्रधानाध्यापकज्यूले र निवर्तमान प्रधानाध्यापकज्यूले भनिसक्नु भएको छ यहाँको समस्याहरूको विषयमा। त्यही पनि म छोटकरीमा भन्न चाहन्छु। यहाँहरूको आशीर्वादले, यहाँहरूको मायाले म तीन तीन पटकसम्म लगातार अत्याधिक बहुमतले विजय गरेर पठाउनु भएको छ। यहाँले दिनुभएको माया विश्वासलाई म कहिले पनि बिर्सिने छैन र यहाँले दिनुभएको माया विश्वासलाई कुनै पनि हालतमा निराश दिने पनि दिने छैन। यो मेरो प्रतिबद्धता हो। यहाँहरूको आशीर्वादले, यहाँहरूको मायाले म करिब 4 महिना सहरी विकास मन्त्री हुने मौका पाएको थिएँ। त्यति बेला हाम्रो यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्षज्यू, यो 10 नम्बरको वडा अध्यक्ष र एकजना साथी आउनुभएको थियो। अनि हाम्रो क्याम्पस लिगो क्याम्पसको अध्यक्ष विमल पहाडी भाइ पनि आउनुभएको थियो। उहाँहरूले मलाई यो विद्यालयको विषयमा समस्या राख्नुभएको थियो। मलाई पनि यो विद्यालयको समस्याहरूको बिचमा अवगत पनि थियो। अहिले हामी सामु हाम्रो पूर्व मन्त्री मोती प्रसाद पहाडजी हुनुहुन्न। उहाँको भौतिक शरीर हामी सामु नभए पनि अहिले उहाँको विचार, उहाँको सपना, उहाँको उद्देश्यहरू हामी सामु छ। म नेपालगञ्ज भेट्न जाँदाखेरि पनि उहाँले जहिले पनि यो श्री जनप्रभावी माध्यमिक विद्यालयको मात्र कुरा गर्नुहुन्थ्यो, मलाई याद छ। अनि हाम्रो अघि मात्रै हाम्रो यस जनप्रभावी माध्यमिक विद्यालयको प्रधानाध्यापकज्यूले पनि भनिसक्नु भएको छ आफ्नो मागपत्रमा, यहाँ 24 कोठा पक्की बिल्डिङ बनाउनको लागि उहाँले मागपत्र पनि बुझाइसक्नु भएको छ। यो विषयमा मैले भन्नुपर्दाखेरि अहिले यो विद्यालयमा 2 करोड रुपियाँ परेको छ। 2 करोडमा यस नेपाल सरकारको नियम विधि भन्दा हामी दायाँ बायाँ जान सक्दैनौँ। हामीले त्यो 2 करोडलाई बहुवर्षीय मापदण्डमा हामीले पहल गर्नेछौँ। यदि त्यसो भयो भने 2 करोडको पहल गर्दा 8 करोड रुपियाँ हुनेछ। यदि 8 करोड रुपियाँ भयो भने यदि यो अर्थ मन्त्रालयले स्रोत दिन्छ दिन्न अहिले म ग्यारेन्टी दिन सक्दैन। म विशेष रूपमा सम्माननीय प्रधानमन्त्री, अर्थमन्त्री लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूसँग म विशेष रूपमा पहल गर्नेछु। यदि मेरो पहल सफल भयो भने हाम्रो पूर्व मन्त्री स्वर्गीय मोतीप्रसाद पहाडीज्यूको पनि सपना साकार हुनेछ, यो विद्यालयको पनि सपना साकार हुनेछ भन्ने यहाँलाई म विश्वास दिलाउन चाहन्छु। म आज काठमाडौँबाट हिँडेको करिब 25 दिन भइसकेको छ। म अप्पर डोल्पाको तिनैवटा गाउँपालिकामा कहीँ पैदल हिँडेर, कहीँ घोडामा, कहीँ मोटरसाइकलमा हिँड्दै म आज यो लिकु पवित्र स्थानमा आएको छु। अहिले यहाँबाट हामी मौ बङ्तरी हुँदै काइगो जानुपर्नेछ। म डोल्पा जिल्लाको सबै गाउँ गाउँ वडामा पुगिसकेको छु। डोल्पा जिल्लाको प्रत्येक गाउँको समस्याहरू मेरो दिमागमा रेकर्ड छ। ती समस्याहरूलाई म प्राथमिकताको आधारमा सम्बोधन गर्ने प्रयास पनि गर्नेछु। आज खुसी लागेको छ, यो पवित्र प्राङ्गणमा यस वार्ड नम्बर 9, 10, 11 को दाजुभाइ दिदीबहिनीहरू संयुक्त रूपमा भेला हुने मौका मिलेको छ। हामीलाई समयको अभावले गर्दाखेरि हामी तपाईहरूको घर दैलोमा आउन सकेका छैनौँ। त्यसको निम्ति म क्षमा प्रार्थी पनि माग्न चाहन्छु। अर्को कुरा, अब मैले यो राष्ट्र र डोल्पाली जनताको लागि के कति राम्रो काम गर्यो, के कति राम्रो काम गरेन, तपाईहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। तर म दावाका साथ भन्छु, म यही धामीज्यूहरू हुनुहुन्छ, म धर्मकर्ममा बढी आस्था गर्छु, म कसम खाएर भन्न सक्छु, अघि हाम्रो गीत हाम्रो कलाकार भाइ बहिनीहरूले पनि आफ्नो गीत मार्फत मलाई सुझाव दिनुभएको छ, मलाई सचेत गराउनु भएको छ घुस नखानु भनेर। मैले घुस भनेको मेरो दिमागमा पनि छैन, मेरो डायरीमा पनि छैन। मैले भन्नै पर्छ, हिजोको दिनमा पनि मैले घुस खाएको छैन, आज पनि घुस खाएको छैन र भोलि पनि घुस खाने छैन। यो मेरो प्रतिबद्धता हो। अर्को कुरा, मैले 4 महिनाको अवधिभित्र मन्त्री हुँदै गर्दा तपाईहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत पनि देखिसक्नु भएको होला, देशभरिको बजेट, सहरी विकास मन्त्रालयको बजेट झापा, गोर्खा, रोल्पा र डोल्पा भनेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, हालको सम्मान्य प्रधानमन्त्री केपी ओली, तत्कालीन अर्थमन्त्री वर्षमान पुन र मेरो फोटो सँगै टाँसेर पनि आएको थियो। यो तपाईँहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत पनि देखिसक्नुभयो होला। तर मलाई गर्व लाग्छ, मैले कुनै नराम्रो काम गरेर, चोरेर, ढाँटेर, घुस खाएर फोटो आइदिएको भए मैले पनि तपाईँहरू सामु शिर झुक्नु पर्थ्यो। तर मैले मेरो आफ्नो जिल्लाको लागि मेरो आफ्नो क्षमताले जे जति भए मैले बजेट राख्न म सफल भएँ। त्यसमा म आफैले आफैलाई भाग्यमानी ठान्दछु। र एउटै कुरो म यहाँहरू समक्ष के राख्न चाहन्छु भन्दाखेरि, म डोल्पा जिल्लाको शिर निहुरिने काम कहिले पनि गर्ने छैन, हिजो पनि गरेको छैन र आज पनि गर्ने छैन र भोलि पनि गर्ने छैन। यो मेरो प्रतिबद्धता हो। अब म धेरै बोल्न चाहन्न, किन भन्दा समयको पाबन्दीले गर्दाखेरि यहाँ तपाईँहरूसँग नाचगान गर्न, गफगाफ गर्न, यहाँ गुनासो सुन्न, यहाँहरूको सुझाव सुन्न धेरै रहर थियो, इच्छा थियो, फेरि फेरि आउला, तर समयको पाबन्दीले गर्दा जानुपर्ने भयो। म के मात्र भन्छु भन्दाखेरि, अब मलाई पुरै कुरा मलाई कण्ठ छैन, धेरै कुरा रातो किताबमा तपाईँले यो देखिसक्नु भएको छ। अहिले यो वार्ड नम्बर 9, 10 र 11 मा चाहिँ यो कालो भिरबाट चु, लिकु, दापु, मो हुँदै हुम बङ्तरीसम्म मोटर बाटो परेको छ। त्यसै गरेर जनप्रभावी माध्यमिक विद्याको लागि अघि देखिसक्नु भएको छ। त्यसै गरेर यहाँ प्रत्येक गाउँ गाउँमा मन्दिरहरूमा बजेट परेको छ। त्यसै गरेर अन्य खानेपानी लगायत घेराबारहरू पनि धेरै परेको छ। यसलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति हाम्रो वार्ड नम्बर 9, 10, 11 को वडा अध्यक्षहरूसँग यहाँहरू सबैले यो पार्टी, त्यो पार्टी, ऊ पार्टी नभनेर एकदम पारदर्शी ढङ्गबाट समन्वय गरेर तपाईँहरूले काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सँगसँगै हाम्रो एकीकृत पार्टीको केन्द्रीय सचिव, पार्टी अध्यक्ष, प्रदेशसभाको सदस्य, पार्टीको सचिव आउनुभएको छ। उहाँहरू हामी ठाउँ ठाउँमा जान्छौँ। हामी अहिले हाम्रो पार्टीले, म एकीकृत समाजवादी पार्टीबाट निर्वाचित भए तापनि म डोल्पा जिल्लाको मानिने हो। त्यस कारणले गर्दा मैले कुनै पनि भेदभाव गर्नु हुँदैन। हिजोको दिनमा हामीले सुन्ने गरेका थियौँ, हामीले यति पैसा खर्च गरेर बजेट ल्यायौँ, उति पैसा खर्च गरेर बजेट ल्यायौँ, कोठे उपभोक्ता समितिहरू गठन हुन्थ्यो, त्यसलाई चिरफार गर्नको लागि पनि हाम्रो टिम आएको छ। हामी यति मात्र चाहन्छौँ कि जे जति बजेट आएको छ त्यो सबै काम राम्रो पनि हुनुपर्छ, केही पैसाहरू काम पनि आफै गर्ने र केही पैसा बच्यो भने जनताहरू नुन तेल खाने होस् भन्ने हाम्रो चाहना हो। यति भन्दै कलाकार विद्यार्थी भाइ बहिनीहरूले राम्रो राम्रो नाचगान देखाएर विद्यार्थी दिदीबहिनीहरूले, हाम्रो दिदीबहिनीहरूले राम्रो राम्रो चुट्किला देखाएर हामीलाई खुसी पार्नुभयो, हामीलाई थकाइ मेटाइदिनु भयो। यसको निम्ति धेरै धेरै धन्यवाद दिँदै फेरि पनि आगामी दिनमा भेट्ने बाचा गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, सबैलाई नमस्कार, धन्यवाद।
नमस्कार। आज विशेष स्वागत र सम्मान गर्ने कार्यक्रम भएको छ। हाम्रो एउटा सुवर्ण अवसरको दिन मिलेको जस्तो लागिरहेछ। किन भन्दा अघि पनि मन्त्रीज्यूले भन्नुभयो, हामीले एउटा व्यवस्थापन समितिबाट निर्णय गरेर जाँदा अब सबैको एउटा पहलबाट 2 करोड बजेट विनियोजन भयो। त्यो गर्दा अब त्यो गर्ने कार्यक्रममा अब सबैले अब जे स्कुलको जीर्ण अवस्था थियो भनौँ, अहिले अब एउटा भएन भए अलिक केही न केही एउटा कुरो अब स्कुलको छात्रावासको लागि अब केही सुधार्ने मौका मिलेको छ। त्यही गर्ने क्रममा अब अहिले भन्नुभएको छ सहरी विकास पूर्व मन्त्रीज्यूले अब अझै पनि यहाँको लागि अब यदि बहुवर्षीय मिलेछ भने अब अझै पनि यहाँको एउटा आश्वासन दिएर उहाँ एकदम हामीहरूलाई सबैलाई एउटा खुसी व्यक्त हुने बाटो बनाउनु भएको छ। त्यसै कुरामा अब आज सबै एउटा यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरूले पनि गीतबाट एउटा यहाँका कुनै पनि अभिभावकहरूले गीतबाट लगभग सबै एउटा प्रश्न पनि गर्नुभयो।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि म अनौपचारिक रूपमा उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, यो स्टेजमा प्रयोग भएका डेस्क बेन्चहरू भित्र कच्चा कोठामा लिएर राखिदिनु होला। साथै यो मञ्च प्रयोगका लागि यहाँ जे जे सामानहरू छन् त्यो विद्यार्थी भाइ बहिनीहरू सबैले बोकिदिनु होला, मलाई सहयोग गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यहाँ बसेका फर्निचरहरू भित्र आफ्नो कक्षा कोठामा लगेर त्यहाँ राख्न सहयोग गरिदिनु होला र शिक्षक साथीहरूले पनि विद्यार्थी भाइ बहिनीहरूलाई यसै प्रकारले गर्न सहयोग गरिदिनु होला। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोला, सम्पूर्ण यो डेस्क बेन्चहरू कक्षा कोठाभित्र राखिदिनु होला।